भने। र अब वकालतनामा बुझ्नुभन्दा पहिला यसको वर्डको बारेमा राम्ररी बुझ्छौँ भने वकालतनामा पनि बुझ्छौँ। जस्तै वकालतनामा भन्नाले वकालत भन्नाले नै हामी के बुझ्छौँ कि भन्नाले केही बोलिदिने, केही प्रेजेन्ट गरिदिने, केही विस्तृत रूपमा बताइदिने के। त्यस्तै नै तपाईँको सट्टामा अरूजनाले केही भनिदिन्छ, बोलिदिन्छ वा तपाईँको सट्टामा अरूजनाले अधिकारको लागि लडिदिन्छ भने त्यसलाई नै वकालत भनिन्छ, ठिक छ। र त्यो तपाईँको सट्टामा जब अर्कोजना लड्छ, बोल्छ भने त्यसलाई पनि अधिकार हुनु पर्यो कि तपाईँको सट्टामा बोल्नु पर्ने, ठिक छ। र त्यही अधिकार जुन सुम्प्नुहुन्छ नि त्यो अरू व्यक्तिलाई कि तपाईँको सट्टामा लड्नलाई, बोल्नलाई, केही कुरा प्रस्तुत गर्नलाई भने त्यसलाई नै हामी वकालतनामाको लेखत भनेर बुझ्छौँ, ठिक छ। र अब त्यस्तै नै अब यहाँ हेर्छौँ भने स्लाइडमा भने वकालतनामा भनेको सरल भाषामा भन्नुपर्दा कुनै पनि व्यक्तिले आफ्नो मुद्दाको पैरवी गर्नको लागि कुनै कानुनी व्यवसायीलाई दिने अधिकार पत्र वा मन्जुरीनामा हो। भन्नाले जब कुनै पनि व्यक्तिमाथि मुद्दा परेको हुन्छ वा त्यसले मुद्दा गर्नुपर्ने हुन्छ भने आफ्नो प्रतिनिधित्व हुने गरी भन्नाले आफ्नो सट्टामा भन्नाले जब मुद्दा दर्ता हुन्छ भने मुद्दा दर्ता भइसकेपछि दुईटै पक्षले आफ्नो आफ्नो कुरा राख्नुपर्छ भने नर्मल व्यक्तिले, जेनरल पिपुलले सबै कुरा जानकार हुँदैन, कानुनको बारेमा जानकार हुँदैन। जस कारणले गर्दा कानुनी ढाँचामा बोल्ने, कानुनी रूपरेखा अन्तर्गत बोल्ने, कानुनी त्यो दफा धारा अनुसार बोल्नको लागि त्यहाँ वकिल नियुक्त गरिन्छ वा कुनै पनि प्रकारको अधिवक्ता नियुक्त गरिन्छ भने हामी बुझ्छौँ। त्यही वकिललाई जुन लेखतद्वारा अधिकार प्रदान गरिन्छ भने त्यसलाई हामी वकालतनामा भनेर बुझ्छौँ, ठिक छ। र कुनै व्यक्तिले मुद्दा दर्तादेखि लिएर फैसलासम्म सुनवाईको लागि वकिल नियुक्त गरेको लिखत नै वकालतनामा हो। वकिल जब नियुक्त गरिन्छ भने मौखिक रूपमा नियुक्त गरिँदैन कि त्यहाँ लिखित रूपमा नियुक्त गर्नुपर्छ, ठिक छ। यो अर्थबाट तपाईँ के बुझ्न सक्नुहुन्छ कि मुद्दा दर्तादेखि लिएर फैसलासम्म भन्नाले मुद्दाको सुरुवातदेखि अन्तसम्म तपाईँको सट्टामा वकिलले तपाईँको प्रतिनिधित्व गर्दैछ, ठिक छ। अनि त्यसकै लागि जुन लेखत लेख्नुहुन्छ भने त्यसलाई नै वकालतनामा हो, ठिक छ। र अब यसरी पनि हुन्छ, जस्तै कि अब एउटा वकिल नै नियुक्त गरेर तपाईँ मुद्दाको अन्तसम्म जान सक्नुहुन्छ, फैसलाको अन्तसम्म। तपाईँलाई बिचमै इच्छा लाग्छ कि अर्को पनि वकिल नियुक्त गर्ने भने तपाईँ अर्को वकिल पनि नियुक्त गर्न सक्नुहुन्छ वा तपाईँलाई कुनै पनि वकालतनामा खारेज गर्नुपर्ने छ भने त्यही बेला तपाईँ खारेज पनि गर्न सक्नुहुन्छ। र बिचमै कुनै पनि वकिलबाट तपाईँको भरोसा हट्यो वा तपाईँलाई विश्वास छैन त्यो वकिलमाथि भने तपाईँ त्यो वकालतनामा खारेज गर्न सक्नुहुन्छ र अर्को वकिल त्यसको सट्टामा पनि नियुक्त गर्न सक्नुहुन्छ, ठिक छ। अब वकालतनामा नभई कानुन व्यवसायीले पक्षको प्रतिनिधित्व गर्न पाउँदैन भन्नाले अब जबसम्म तपाईँ वकालतनामा दिनु हुँदैन, जबसम्म आफ्नो अधिकार लिखित रूपमा दिनु हुँदैन भने कुनै पनि वकिलले तपाईँको प्रतिनिधित्व गरिदिँदैन, किनभने त्यहाँ अधिकारै बन्दैन कि एउटाको बारेमा अर्कोले केही भनिदियोस् वा प्रतिनिधि गरिदियोस् वा त्यसको बारेमा विवरण केही भनिदियोस् वा प्रमाण त्यसको बारेमा गोप्य कुरा थाहा पाओस् भनेर। तर त्यही वकालतनामा नै यस्तो कुरा हो, आधार हो, जस कारणले गर्दा पुरै त्यहाँ गोप्य कुरा पनि थाहा लगाउने अधिकार हुन्छ र त्यसपछि सोध्नुपर्ने पनि अधिकार हुन्छ र त्यसपछि प्रतिनिधि गर्ने पनि अधिकार हुन्छ, ठिक छ। सरकारवादी हुने मुद्दामा नेपाल सरकार उप परेका मुद्दा वा रिट निवेदनमा सरकारी वकिलले बहस गर्नको लागि वकालतनामाको आवश्यकता पर्दैन। जस्तै कि अब हामी के बुझ्छौँ कि अब कुनै पनि मुद्दाको बहस गर्नको लागि वकालतनामा चाहिन्छ एडभोकेटलाई, तर वास्तवमा त्यो मात्र प्राइभेट केसेसमा हुन्छ। भन्नाले अब मेरो अधिकारको विषयवस्तु भयो वा तपाईँको अधिकारको विषयवस्तु भयो भने जुन देवानी मुद्दाहरू छ भने तपाईँको सट्टामा अरूजनाले लडिदिन्छ भने वकालतनामा दिनुपर्छ, ठिक छ। तर त्यही सरकारवादी भएको कुनै पनि मुद्दाको साइडबाट सरकारले नै लड्छ, ठिक छ। र सरकारले पहिला नै आफ्नो वकिल नियुक्त गरेको हुन्छ भनेर हामी बुझ्नुपर्छ, ठिक छ। जस्तै अब एटर्नी जेनरल भयो वा नर्मल एटर्नी भयो भने यो सबै लोकसेवाको माध्यमबाट त्यहाँ सरकारी वकिल बनेर गएको हुन्छन् र त्यहाँ आफै पहिलादेखि नै पावर भएको हुन्छ कि सरकारको प्रतिनिधित्व त्यो व्यक्तिहरूले गर्छ भनेर, ठिक छ। त्यही भएर त्यहाँ वकालतनामाको आवश्यकता पर्दैन। अब वकालतनामा कहिले लेखिन्छ त? अब मुद्दा दर्ता गर्दा फिरादसँगै वा प्रतिवाद गर्दा प्रत्युत्तरसँगै वा सुनवाईको क्रममा बीचबीचमा अर्को नयाँ वकिल नियुक्त गर्दा यो लेखिन्छ। भन्नाले हामी के बुझ्नुपर्छ कि अब फिराद पत्र दर्ता गर्नु भइरहेको छ भने त्यो बेला पनि तपाईँ वकिल नियुक्त गर्न सक्नुहुन्छ। प्रत्युत्तर पत्र दर्ता गर्नु भइरहेको छ भने त्यो बेला पनि तपाईँ नियुक्त गर्न सक्नुहुन्छ। वा फिराद पत्र पनि दर्ता भएको छ, प्रत्युत्तर पनि दर्ता भएको छ र मुद्दा चलिरहेको छ तर तपाईँ वकिल नियुक्त गर्नुभएको छैन भने बीचबीचमा पनि तपाईँ वकिल नियुक्त गर्न सक्नुहुन्छ वा कुनै पनि स्टेजमा तपाईँलाई जुन बेला वकिलको आवश्यकता पर्छ भने त्यो बेला तपाईँ वकिल नियुक्त गर्न सक्नुहुन्छ वकालतनामाको माध्यमबाट, ठिक छ।